होइन भने मलाई साथ दिउँ यति राम्रो योजनाको लागि। फेरि फेरि रिपिट गर्छु, यो योजनालाई चाहिँ कोही व्यक्ति, कोही समूह, कोही कुनै उद्देश्यसँग कम्पेयर नगरिदिनु होला। यो नितान्त व्यक्तिगत तौरले गरिएको प्रयास हो। यो भोलि सफल हुन पनि सक्छ, असफल हुन पनि सक्छ, होइन? यसलाई सुरुवात हुनुभन्दा अगाडि अनेक किसिमको जजमेन्ट गरेर कमजोर बनाउने कोसिस कसैबाट नगरिदिनु होला। सकिन्छ साथ सपोर्ट गर्नु होला, सकिन्न राम्रोसँग हेरिदिनु होला, राम्रोसँग बुझिदिनु होला, त्यही ग्रेट हुन्छ क्या। ल, आज मैले तपाईँको हिजोको कन्सेप्टको विषयमा अघिदेखि बोर्ड चलाइरहेको छु। तपाईँ पनि केही भन्न चाहनुहुन्छ कि मोमो सर?
हजुर दाइ, के के बोल्नुभयो मैले त सुन्न पाइनँ।
मैले त्यही हिजोकै कुरा रिपिट गरेको हो ठ्याक्कै।
ए हजुर हजुर, त्यही हो। अब दाइले के भन्नुभयो, अब हामी चाहिँ एउटा सोसल प्लेटफर्मलाई चाहिँ राम्रोसँग युज गरेर समाजमा चाहिँ एउटा राम्रो राम्रो काम गरेर चाहिँ देखाउने हिसाबले आएको हो, एउटा समूह हो। त्यसमध्येमा हामी मात्रै नभएर सारा नेपाली चाहिँ जोडिएर त्यो राम्रो कार्य गर्नलाई चाहिँ सहभागी हुन सक्नुहुन्छ। त्यसको लागि चाहिँ हामी हार्टली welcome गर्न चाहन्छौँ सबैजनालाई। अनि केही कमी कमजोरी रह्यो भने सरसल्लाह गरेर कसरी गर्दै जाँदाखेरि चाहिँ अझ बेटर गर्न सकिन्छ त्यो कुरामा चाहिँ अब सबैजना भएर एउटा रोडमा जे होस् राम्रो भिजनहरू जो जोसँग छ सबैजना आएर आफ्नो विचारहरू राखेर हामीलाई अझ हौसला प्रदान गर्नुहुन अनुरोध गर्दछु। ल दाइ, अहिले यति बोले।
हुन्छ, ल अरू थप साथीहरू आउनुहोस् न केसमा, म यहाँ टिप्दैछु, नयाँ नयाँ कुरा के के आउँछ हेरौँ न।
आज अलिक थोरै बिजी भयो दाइ, अब आज यता दसैँ लागेछ, अनि खसी काट्ने ओर्ने यताउता सबै गर्दाखेरि अलिक बिजी भएँ, त्यसैले।
ठिक छ, ठिक छ, केही छैन, नवरिज, हामी छौँ नि। तपाईँ बिजी हुँदा हामी छौँ नि, चिन्ता नगर्नुहोस्। तपाईँ बिजी भए पनि तपाईँले सोचेको सोच परिकल्पना खेर जान दिँदैनौँ, सक्ने सहयोग गर्छौँ, लागि पर्छौँ, होइन त साथीहरू? सन्तोष सर, यस्तो राम्रो विषयमा खोइ गेस्टै आउनुहुन्न त के के गर्ने होला?
होइन सर, अब यस्तो हो, सबैजना माथि आएर बोल्न सक्छ भन्ने पनि छैन कि। म तपाईँलाई मेरै अब इक्जाम्पल दिन्छु है। म फर्स्ट टाइम ब्रोडमा आएर बोल्दाखेरि म थरथर कामेको थिएँ कि, खुट्टा त यस्तो कामेको थिएँ कि है, अब के भन्नु, तल बसिन्जेलसम्म म बोल्छु भन्छु भन्ने कुराहरू माथि आउँदाखेरि मान्छे सब बिर्सिन्छ क्या। त अहिले म बोल्दा बोल्दा अलिकति बानी बसालेको छु नि, त्यही हो। मास फेस गर्न सक्ने समस्या चाहिँ हामी नेपालीमा चाहिँ धेरै कम छ। जस्तो कि भन्दाखेरि हाम्रो स्कुलिङ बच्चैबाट अब त्यो छ कि, अब कस्तो भन्दाखेरि बच्चालाई कसरी हुन्छ स्टेजमा गएर बोल्न सक्ने क्षमता सानोबाट विकास गर्नुपर्ने हुन्छ कि। अब यहाँ त मेरो अब छोरी छ है, सानैदेखि त ऊ स्टेजमा गएर बोल्ने गाउने होइन, हरेक कुरा गराउनु चाहिँ हुन्छ, उसले सब मास फेस गर्न सक्छ। त्यस्तो नेपालमा छैन क्या। त्यही भएर हाम्रो कति साथीहरू हुनुहुन्छ नि, उहाँहरू माथि आएर बोल्न सक्नुहुन्न क्या, उहाँहरूको मनमा छ होइन, तपाईँले जे गरिराख्नुपर्छ राम्रो गरिराख्नुपर्छ होइन, कस्तो राम्रो कन्सेप्ट भनेर भन्नु पनि भएको छ, तर माथि आएर उहाँहरू बोल्न सक्नुहुँदैन क्या। त्यो मलाई सायद म रिग्रेट गर्छु कि जस्तो लाग्छ कि म पनि नबोल्ने भएको भएर। तर त्यही हो, म त अब तपाईँलाई फेरि अन्तिममा यही भनिदिन्छु, त्यो मैले यो कन्सेप्ट बुझिसकेँ होइन, बुझिसकेँ, अब एकदम राम्रो कन्सेप्ट हो। अब I blindly trust you guys भन्छु म त होइन। मलाई त्यो अब त्यो भोलि त्यो तलमाथि होस् त्यसको चिन्ता छैन क्या। त्यस्तो त्यो अब 1-2 रुपियाँमा चाहिँ अब म भोलि ए खायो त्यसले भने त्यस्तो त्यो भनेको एकदम त्यो सानो सोच हो क्या। मान्छे अलिकति स्ट्रङ भएर अलिकति क्रिएटिभ भएर जबसम्म होइन, अलिक 10 पाइला हम्दाल्छु म भनेर मान्छे जबसम्म आउँदैन उसले सक्सेस पाउँदै पाउँदैन कि, बुझ्नु भयो नि। यो डराउने क्या, त्यो डर र लाज हुन्छ नि। मैले जीवनमा सिकेको दुइटा कुरा, म चाहिँ कस्तो भन्दाखेरि अब कसैले गाह्रो नमान्नु होला, म चाहिँ अब हाम्रो स्कुलमा सबै बाहुनहरू मात्रै थियो, गुरुङ चाहिँ म मात्रै थिएँ कि। अब कस्तो भन्दाखेरि सबै साथी बाहुन साथीहरू बच्चा ट्यालेन्ट होइन, बोल्न सक्ने, जे पनि गर्न सक्ने, कविता सविता भन्न सबै गर्न सक्ने, म नसक्ने कि त्यस्तो हुन्छ क्या। त्यही भएर अब त्यही बेला मलाई त्यो दुइटा अहिले आएर मलाई भोग्छु कि जीवनमा मैले दुइटा गर्नै नहुने चिज गरेको के भन्दा एउटा डर एउटा लाज। त्यो नचाहिने कुरामा चाहिँ अगाडि, तर चाहिने कुरामा चाहिँ म जहिले पनि पछाडि कि डर र लाज मान्ने क्या। अब यस्तो त झ्याउ हुन्छ भन्ने लाज मान्ने, डर मान्ने भएर नसकेको कारण त्यो हो। त्यही भएर म त अब तपाईँहरूलाई ब्लाइन्डली ट्रस्ट गर्छु अब मनोज तपाईँलाई होइन। त्यही भएर चाहिँ यो कुरामा, यो कन्सेप्टमा होइन, किन कन्सेप्ट बुझेर भनेको क्या, फेरि अब नबुझिकन भनेको होइन छ। त्यही भएर यो यसमा चाहिँ तपाईँहरूले अघि नै भन्नुभयो गिभ एन्ड टेक होइन, यहाँ हरेक मान्छे आफू पनि जिउनु पऱ्यो, अरूलाई पनि जिउन दिनु पऱ्यो, आफू पनि बाँच्नु पऱ्यो, अर्कोलाई पनि बचाउनु पऱ्यो भन्ने नै वास्तवमा त्यो साथीभाइहरूले सबैले सायद ट्रस्ट गर्नुहुन्छ होला, किनभने तल मैले अघि हेरेको थिएँ कसले नलेख्छ कि भनेर कसैले। ल ए म चाहिँ राख्छु, एकदमै डिस्टर्ब आइरहेको छ यहाँ, कताबाट के हो।
कहाँबाट एकछिनै म उहाँको म्युट गर्छु। होइन, बोल्नुहोस् न, बोल्नुहोस्, कन्टिन्यू सन्तोष सर, कन्टिन्यू गर्नुहोस् न। सन्तोष सर बिजी हुनुभएको छ। सीता दिदी आउनुभएको छ, नमस्ते। चन्द्र ज्यू नमस्ते। लसो ज्यू
नमस्ते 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 है त। ल सबैजना हाम्रो सुजेश भाइ, हाम्रो मामाजी, मामाजी मामा होइन, मामाजी, सन्तोषजी, ल सबैले नमस्ते। ल राम्रो एउटा राम्रो कामको लागि जहिले पनि सल्युट, हामी साथ सहयोग सबैले गर्नुपर्छ यो चिजलाई त होइन। राम्रो कामले त जहिले पनि सपोर्ट है त। मेरो चाहिँ यो भनेको चिज चाहिँ एकदम के जस्तै राम्रो कुरो हो कि यो। अब जस्तै यो कसैलाई कम्पेयर गर्न उनी छैन। यो भोलि जुन तपाईँलाई अघि एउटा मैले सुनिरहेको थिएँ, म एकदम थोरै भए पनि हामीले धेरै चिज गर्न सकिन्छ होइन। हामी एउटा थोरै थोरै गरेर धेरै कामहरू बनाउन 100जना भन्दा यतिजना भन्दा एकदम एकदम राम्रो सोच होला हाम्रो मामाजी, हाम्रो सुजेश भाइजी, हाम्रो सन्तोषजीहरू सबैजना है। यो चाहिँ एकदम सल्युट गर्छु। मेरो चाहिँ साथ सपोर्ट म रहिरहन्छु यसमा चाहिँ है। म जहिले पनि यस्तो कामको लागि त जहिले पनि रेडी है त। मेरो तर्फबाट चाहिँ सबैजना यसो यो चिजमा चाहिँ हामी जोड्नुपर्छ है त। अरू भन्ने छँदैछ कि यो गेम सेम यतो त हुन्छ, एउटा रोमान्टिक हो। म फेरि त्यतिमा त्यति ध्यान दिँदैन, आफ्नो आफ्नो इच्छा हुन्छ, अरूको विषय जानु हुँदैन। तर यो चिज भने चाहिँ हामीलाई अघि उहाँ हाम्रो सुजिताले भन्नुभयो एकदम कसैलाई चाहिँ आर्थिक उसमा कमजोरी पर्छ भने यसले चाहिँ काहीँ काहीँ उहरू पुग्छ क्या, तपाईँको सहयोगहरू पुग्छ त्यहीबाट। अनि कतै हुन्छ नि अचानक केही भइहाल्यो त्यतिखेर फेरि यो पनि एकदम राम्रो कुरा यो है। यसमा चाहिँ मेरो सपोर्ट जहिले पनि रहिरहन्छ है त। यो चिजमा चाहिँ म एकदम यो चिजमा चाहिँ म सानैदेखि के सुजिताले मैले यो लाइफमा मैले भन्नै पर्छ, अब मैले चिनिरहेको यहाँ धेरै मान्छे पनि होला, तपाईँ हामी सबै यसमा। अब यहाँ भाउजूले पनि थाहा होला, म इन्डियामा गएँ अलिकति बिजोग भएँ, म त्यहीँबाट मान्छे उठाएर लिएर आउने कि, जस्तै उठाएर भन्नाले बिजोग भएकोदेखि आफ्नै खर्च गरेर लिएर आएको कि, जस्तै हुन्छ नि यो चाहिँ यो मानवता है, हामीले के गर्नुपर्छ। केरलातिर गएको थिएँ, यहाँ सुनिरहनु भयो होला उहाँहरूले सायद, झन्डै 4जना थियो उहाँहरू, दलाली लगेर छोडिदिएर छ, खाना पनि दिन्छ। अब यो मैले यो भन्दै यो चिज मैले यो मेरो पोखाएको होइन कि यस्तो यस्तो चिजमा चाहिँ सहयोग आउँछ भन्न खोजेको है। यस्तो चिजमा चाहिँ हामी धेरै कामहरू आउँछ भोलि। अब त्यहाँ बिजोग भइरहेको बेलामा म आफ्नैले चाहिँ होइन यार, हामीले नगरे कसले गर्ने यार, गर्नुपर्छ यार भनेर म आफ्नै खर्च ल्याएर एकदम रिस्क ल्याएर क्या ट्रेनमा 72 घन्टाको त्यो 3 दिन 3 रात केरला त्रिवेन्द्रमबाट होइन मैले ल्याएको। अब फेरि बिचमा मऱ्यो भने आफूलाई गाह्रो पर्छ कि यो त रिस्पोन्सिबल हो नि त होइन, पुलिस केस हुन्छ। अनि यो मैले सुनाउलीमा ल्याएर उहाँहरूले सुन्दा भने मैले यसो गरेको भएन नि यो चिजलाई यसरी आउँछ भनेर चाहिँ फेरि यो गलत मेसेज नजाऊ। हामी यसरी मिलेर गऱ्यो भने यो चिजलाई यो धेरै चिज हुन्छ नि। अब यो अहिले यो मात्रै होइन नि, हामी यसरी परदेशमा छौँ, काहीँ कतै अप्ठ्यारो पऱ्यो हाम्रै चेलीबेटी हाम्रै दाजुभाइ काहीँ पऱ्यो, यो चिजले त धेरै ठुलो काम गर्छ नि होइन र आशिषलाई मामा सर सत्यजी धेरै राम्रो काम गर्छ। मैले फेरि यो चाहिँ मलाई लागेको है फेरि अब अघि सुशीलले भन्नुभयो नेपालमा कतै बेरोजगारी उसमा हामीले 100 जना कुरा गर्दाखेरि यति यति हुन्छ, एकदम राम्रो कुरा हो नि। हामीले थोरै थोरै गरेर सबैजनाले यही चिजलाई उ गऱ्यो भने एकदम राम्रो हुन्छ है। मेरो चाहिँ सल्युट छ तपाईँहरूलाई पनि, अनि मेरो चाहिँ एकदम सपोर्ट है। मैले कहाँ के गर्नु, मैले मेरो तर्फबाट जहिले पनि सपोर्ट, राम्रो कामको लागि जहिले पनि म सपोर्ट है त, मेरो तर्फबाट सकेको जहिले पनि। ल सल्युट छ। म सुत्न लाग्छु सुजाले। अनि हाम्रो ममा सर, सन्तोषजी, अनि हाम्रो यहाँ सीता के के हो, सीता होइन सिस्टर हुन्छ। ल सबैलाई नमस्ते, म आउट हुन्छ सुशीला है। ल thank you so much, एकदम रेस्पेक्ट छ है त। यो कामको लागि चाहिँ मेरो तर्फबाट चाहिँ होल सपोर्ट। अझै मैले सक्ने अर्को पनि मेरोबाट म अहिले भन्दिनँ, गाउँघरमा बच्चाहरूको स्कुलको लागि अथवा चाहिँ म अर्कोबाटै म गर्नेछु है त मेरोबाट है। ल यो चाहिँ म व्यक्तिगतबाट गर्छु, यो चाहिँ ल सल्युट छ। अब मेरो भाइ भए पनि यो तपाईँको म दाइ भए पनि बुद्धिले हुन्छ दाइ होइन, सल्युट छ हाम्रो ममाजीको एउटा उसमा राम्रो कामको लागि सन्तोषजी हुन्छ, हाम्रो सुजेश सरले यहाँ हाम्रो सीता एकदम छ। ल मेरो सपोर्ट रहन्छ है। ल thank you so much. त्यसो भन्दै म चाहिँ सुत्ने बेला भएछ, 2 बज्न लागिसक्यो है। अनि तपाईँहरूलाई ल सपोर्ट छ है त। ल अनि म आउट हुन्छु। ल यस्तै गरी अगाडि बढ्नुहोस्, हामी मेरो साथ छ, मेरो चाहिँ साथ छ है त।
हस्।
ल bye bye, have a good one. ल बाई बाई, thanks.
हुन्छ, Thank you, thank you आइदिनु भयो, thank you.
Has You're welcome. All right.
ल गुड नाइट हाम्रो दाजुलाई। उहाँ चाहिँ न्युयोर्कदेखि हुनुहुन्छ अनि अहिले पनि पर्सनल्ली उहाँ सोसल वर्कमा आबद्ध हुनुहुन्छ। अमेरिकाको पनि विभिन्न सङ्घ संस्थातिर आबद्ध हुनुहुन्छ उहाँ। र विगतको समयमा पनि हामीले गरेको हरेक काममा चाहिँ उहाँको प्रत्यक्ष सहयोग रहँदै आएको छ होइन। अब यहाँ आएर अब नयाँ सोचको विषयमा एक किसिमको प्रोत्साहन मिल्ने गरेर हौसला प्रदान गर्नुभयो। Thank you. तपाईँलाई सायद सुनिरहनु भएको होला दाजु। पर्सनल यसको थप विषयमा तपाईँ हामी आन्तरिकमा समन्वय छलफल गरौँला। Thank you. र अब हाम्रो गिफ्टर सर बोल्नुहुन्छ कि सीता दिदीको टाइम के गरौँ गिफ्टर सर?
म चाहिँ 5 मिनट, ल 5 मिनट पछाडि बोल्छु। उहाँ सिस्टरलाई दिनु न।
ए हुन्छ हुन्छ। नमस्ते सीता दिदी।
हजुर नमस्ते सबैजनालाई। मेरो पनि है, म पनि अब भर्खरै भर्खर आइपुगेँ, ड्युटीबाट नै आएको हो, रातभरि ड्युटी गरेर होइन। अनि एकदमै टायर्ड छु छन चाहिँ। अब पहिलादेखि के कुरा भएको थियो त्यति धेरै चाहिँ सुन्न पाइनँ। अलिकति अलिकति चाहिँ भनिदिनुहोस् न सुजेश सर मलाई, अनि म केही भन्ने कोसिस गर्छु।
हाम्रो यो भिजन ल्याउने मान्छे हाम्रो मोमो सर के छ, बोल्न मिल्छ?
हजुर दाइ, मिल्छ मिल्न त।
ल थोरै सम्झाइदिनु न दिदीलाई।
अब यस्तो हो दिदी, पहिला सुरुमा चाहिँ अब हामी जसरी भेटघाट भयो, यो भेटघाट भएको समूहलाई चाहिँ गलत बाटोमा जानुभन्दा पनि एउटा राम्रो बाटो समाएर राम्रो बाटोतिर जाँदा बेस्ट हुन्छ कि भन्ने हिसाबले चाहिँ सानो छलफल भएको थियो। त्यो छलफल अन्तर्गत चाहिँ स्पेसल्ली चाहिँ हामी पनि एक किसिमको एउटा फर्स्ट फ्यामिली भन्दा पनि सेकेन्ड फ्यामिली, तर दाजुभाइ दिदीबहिनी सबैजना जोडिएर चाहिँ एउटा राम्रो फ्यामिली बनेको छ। यो फ्यामिलीलाई चाहिँ कसरी चाहिँ आर्थिक रूपमा, बौद्धिक रूपमा, जुनसुकै हिसाबले हुन्छ कसरी चाहिँ स्ट्रङ बनाउन सकिन्छ, त्यसलाई चाहिँ फर्स्ट प्रायोरिटीमा राखेर अनि त्यसपछि त्यो हाम्रो सबैजनाको जीवनस्तर राम्रो भयो, बौद्धिक हिसाबले, आर्थिक हिसाबले, हरेक हरेक एङ्गलबाट जब सबै राम्रो हुन्छ अनि त्यो राम्रो भएपछि चाहिँ अनि यो समूहले गर्ने कार्य क्रियाकलाप भनेको चाहिँ अनि सोसल वर्क हुन्छ। अनि अब मान्छेहरूको माइन्डमा अहिले के भएको छ भन्दाखेरि यो सोसल प्लेटफर्म भनेको चाहिँ एकदम मिसयुज टाइपको क्या। अब फेसबुकमा पनि तपाईँ हेर्नुहोस् कस्तो मिमहरू आइरहेको हुन्छ होइन, एकले अर्कालाई ट्रोल गरिरहेको हुन्छ। अनि टिकटकमा पनि त्यस्तै क्रियाकलापहरू त हामीले देखिरहेका छौँ नि त होइन।
यो क्रियाकलापहरू चाहिँ अब अरूले गरे पनि एटलिस्ट यो सोसल प्लेटफर्ममा चाहिँ कोही न कोही चाहिँ मान्छे एकदम पोजिटिभ माइन्ड बोकेर, पोजिटिभ सोच बोकेर चाहिँ एउटा राम्रो काम गर्ने, समाजमा एकदम राम्रो प्रभाव पर्ने, प्रभावकारी काम गर्नको लागि चाहिँ कोही मान्छे छ है भन्ने खाले त्यो एउटा सोसल म्यासेज दिनको लागि भए पनि यो समूह बनेको छ। अनि यसमा चाहिँ अब सकेसम्म चाहिँ राम्रो राम्रो व्यक्तिहरू जो जो हुनुहुन्छ उहाँहरू सबैलाई समेटेर लग्ने हाम्रो इच्छा छ। अब त्यसमा चाहिँ अब तपाईँहरूलाई पनि एकदम welcome छ मनैदेखि। अनि यसमा अब हामीले गर्दै जाँदाखेरि अब सरसल्लाह चाहिँ तपाईँहरू सम्पूर्णको, अब हामी सीमित समूह मात्रै नभएर एउटा नेपाली पब्लिक, नेपालभन्दा बाहिर बुझ्ने, हाम्रो भाषा बुझ्ने नबुझ्ने सबैले यदि सक्नुहुन्छ भने यो सोसल वर्कहरूमा चाहिँ अब कसरी गर्दै जाँदा हुन्छ, त्यो एउटा सजेसन बोकेर चाहिँ अब यो समूहलाई कसरी चाहिँ समाजमा चाहिँ राम्रो वेमा लग्न सकिन्छ भन्ने हिसाबले चाहिँ हामीले यो कन्सेप्ट लिएर आएको छौँ। यसमा चाहिँ तपाईँको विचार राखिदिनु होला दिदी।
धेरै धन्यवाद हाम्रो मोमो भाइलाई है। मैले अब टुच्च टुच्च मात्रै सबै पहिला पहिला सुने हो सुन्न चाहिँ, तर मलाई एकदमै मन परेको छ, मलाई इच्छा छ होइन, हजुरहरूसँग जोइन हुने मलाई पनि एकदमै इच्छा छ। अनि हाम्रै फ्यामिलीले पनि अब अहिले पनि गरिराख्नु भएको छ नेपालमै पनि होइन। अनि।
साथीहरू, भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला। र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।